2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीले शिलान्यास गरेको वीरेन्द्रनगरको सुविधा सम्पन्न रंगशाला 3 वर्षमा बनेको छ। रङ रोगनका केही काम पनि यही महिनामै सकाएर निर्माण व्यवसायीले कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइसकेको छ। आयोजनाको लागि कर्णाली प्रदेश सरकारले भ्याट सहित कुल 1 अर्ब 59 करोड 47 लाख 47 हजारमा ठेक्का सम्झौता गरेको हो। निर्माण जिम्मा पाएको एमएसी जीएसएल जेभीले 2081 जेठ 11 गते काम सकाउनु पर्ने भए पनि कोरोनाका कारण चिनिया नाका नखुलेकाले ढुवानीमा समस्या हुँदा 7 महिना ढिलो भएको निर्माण पक्षले जनाएको छ। आसन्न दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि संरचना निर्माणको सबै काम भने सकिएको निर्माण पक्षका प्राविधिक पुरुषोत्तम बराल बताउँछन्। भिआइपी पाराफिटतर्फ माथिबाट आकर्षक टनेल बनाइएको छ। रंगशाला भित्रिन र बाहिरिन 12वटा साना तथा ठूला गेटहरू बनाइएको छ। भिआइपी पाराफिट मुनिको दुई तला अफिसियल काम र खेलाडीहरूका लागि पर्याप्त हलहरू छन्। साथै 200 भन्दा बढी चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधन राख्न मिल्ने अन्डरग्राउन्ड पार्किङ बनाइएको छ। मुख्य रंगशालाको बाहिरपट्टि भलिबल कोर्ट, बास्केटबल, स्विमिङ कोर्टहरू तयार भइसकेका छन्। छेउछेउमा दुई ठूला कभर्ड हलहरू निर्माण गरिएका छन्, जहाँ एकसाथ 12वटा खेल खेलाउन सकिनेछ।
यो रंगशाला चाहिँ एउटा अब अहिलेसम्म नेपालमा बनेका सबै रंगशालाभन्दा एकदम नमुना नै छ। यसमा चाहिँ यो कम्प्लिट प्रोजेक्ट हो, जुन अब यसमा हाम्रो 9 बिघा जग्गामा चाहिँ हाम्रो चाहिँ कम्प्लिट प्रोजेक्ट बनेको छ। यसको अब मुख्य भनेको चाहिँ यसको फुटबल र एथलेटिक्स छ। हाम्रो फुटबलको ग्राउन्ड र एथलेटिक्स ट्र्याक हाम्रो पछाडि देख्न सक्नुहुन्छ, त्यो चाहिँ यसको मुख्य आकर्षण हो। त्यसबाहेक हाम्रो चाहिँ एउटा मल्टिपर्पज कभर्ड हल छ, जसमा इन्डोरमा हुने लगभग लगभग सबै खेल खेल्न सकिन्छ। यसलाई चाहिँ मेन भनेको भलिबललाई चाहिँ सुइटेबल हुने स्ट्यान्डर्डमा पनि बनाइएको छ। त्यस्तै अनि हाम्रो अर्को भनेको स्विमिङ पुल खेल छ आउटडोर, र त्यस्तै बास्केटबल, ह्यान्डबल, भलिबलका आउटडोर कोर्टहरू पनि छन्। र यसै कम्प्लेक्सभित्र ब्याडमिन्टनको पहिल्यैको कभर्ड हल छ भने एउटा मार्सल आर्टको हल पनि जुन हामीले यसै प्रोजेक्टमा अपग्रेड गरेर इन्डोर हल बनाएका छौँ। र यसले गर्दा पनि यो एउटा नमुनाको छ, किनभने यसमा सम्पूर्ण यसमा एकैचोटि 12 वटा भन्दा बढी गेम चाहिँ एकैचोटि खेल्न मिल्ने।
कर्णालीको परिचयकै रूपमा रहेको पञ्चदेवल आकृतिमा गेटहरू निर्माण गरिएको छ। रंगशालाको विभिन्न स्थानमा प्रयोग भएका ढुङ्गाहरू कर्णालीकै हुन्। विदेशबाट खरिद गर्नुपर्ने टायल प्रयोग नगरी पाराफिटदेखि सिँढी, पञ्चदेवल र वालहरूमा कर्णालीकै ढुङ्गा प्रयोग गरिएका छन्। करिब 9 बिघा जमिनमा बनाइएको रंगशाला देशकै लागि नमुना योग्य खेल संरचना भएको कर्णाली खेलकुद विकास परिषदको दावी छ।
यो पञ्चदेवल कर्णालीको पुरातात्विक सम्पदा हो यो, हैन। यो दैलेख, कालीकोट, अछाम, जुम्ला लगायतहरूका ठाउँमा यो पुरातात्विक हिसाबले बनेका यी ढुङ्गाका पञ्चदेवल छन्। यो पञ्चदेवललाई चाहिँ यो मोडर्न आर्किटेक्टमा हामीले रिप्रेजेन्ट गर्नलाई यो तपाईँको इन्ट्रान्स गेटहरू, एउटा भिभिआइपी गेट हो, एउटा चाहिँ तपाईँको पब्लिक जनरल गेट छ। यी दुइटै गेट चाहिँ पञ्चदेवल आकृतिमा बनेका हुन्। यो शताब्दीौँ कालका ढुङ्गाले बनेका सम्पदाहरू हुन्। यसलाई चाहिँ हामीले अब अहिलेको मोडर्न आर्किटेक्टमा कर्णाली केले चिनिन्छ भन्दा आउँदा पञ्चदेवलहरू, हैन, गढीका हिसाबले चिनिनेछ। हिजोका गढीहरू छन्, त्यसलाई यो ग्रेट वाल भनेर भन्ने त पनि यो कर्णालीको गढीलाई रिप्रेजेन्ट गर्छ, त्यसले गढीको प्रतिनिधित्व गर्ने हो। त्यो हिसाबले अब यो भोलि यसलाई कसरी चलायमान बनाउने भन्ने कुरा फेरि अर्को फेरि पाटो छँदैछ अझ फेरि।
राष्ट्रिय स्तरको सुविधायुक्त रंगशाला बनेपछि स्थानीयमा खुसियाली छाएको छ। यसबाट व्यापार व्यवसाय फस्टाउने र नगरको अरू पूर्वाधार विकास बन्ने उनीहरूको विश्वास छ।
पहिला पनि बनेको हो। यहाँ चाहिँ तपाईँको चाहिँ भनौँ न 40-50 लाख 1-1.5 करोडमा बनेर यस्तो चाहिँ एउटा पर्खाल लगाउने काम भएको थियो, सबै भएको थियो। अब यतिको नमुना यस्तो नमुना बन्छ भन्ने हामीलाई यो कल्पना थिएन। तर अहिले हेर्दा हेर्दा 3 वर्षमा यो एउटा हामीले सराहनीय गर्नुपर्छ, हेर्ने लायकको छ, गौरवको योजना छ। यसले यो वीरेन्द्रनगरलाई नै एउटा चाहिँ मुहार चेन्ज गरेको छ। यसले यस्तै यस्तै गौरवका योजनाहरू अरू चाहिँ आयो भने हामीलाई पनि एउटा चाहिँ वीरेन्द्रनगरवासीहरूलाई पनि एउटा खुसी र गौरवको उसो हुन्छ। र हामीले यो गौरवको योजना बनाउने चाहिँ यो म्यान पावरको चाहिँ कम्पनी यहाँको चाहिँ भनौँ न जसले गरे तापनि राजनीतिक दलले गरे तापनि एउटा चाहिँ कर्णाली अञ्चलको सदरमुकामको एउटा मुख्य प्रदेशको एउटा चाहिँ गहना चाहिँ को रूपमा यो बनिरहेको छ, यस्तै बनोस्।
यो रंगशाला त हामी कर्णालीवासीले कल्पना गरे भन्दा नि बाहिरको कुरा धेरै राम्रो छ। अहिले यो कल्पना गर्न सकेको पनि थिएनौँ क्या हामी कर्णालीवासीले। यो कल्पना गर्न पनि यो बन्छ भनेर हामीले कल्पना गर्न सकेको पनि थिएनौँ। यति राम्रो रंगशाला बन्यो अहिले। हेर्नुहोस्, यो कर्णाली प्रदेशमा नेपालकै नम्बर 1 रंगशाला बन्यो। धेरै खुसी छौँ हामी। भोलि हाम्रो हजारौँ लाखौँ खेलाडीहरू यहीँबाट जन्मिन्छन्, यहीँ उत्पादन हुन्छन् खेलाडीहरू। हामीले कर्णालीवासी हामी गरिबका छोराछोरीहरूले नि खेल्ने मौका पाउने भए, हामीले हेर्ने मौका पाउने भयौँ। धेरै राम्रो छ हेर्नुहोस्, यो अहिले रंगशाला धेरै खुसीको कुरा हो।
कर्णाली प्रदेशमा बनेको हालसम्मकै व्यवस्थित, बृहत र सुविधायुक्त रंगशालाले त्यहाँको खेल प्रवर्धनका लागि ठूलो सहयोग पुग्ने नै छ। साथै सरकारले समय समयमा विभिन्न खेल कार्यक्रमहरू आयोजना गरी फाइदा लिन सके खेलाडीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुग्नेछ।